साइकलमा सुरु भयो आजको जोआम हाइकिङ यात्रा, जहाँ प्रत्येक पाइला प्रकृतिसँग अझ नजिक हुँदै जाने कोसिस गर्नेछौँ।
यहाँबाट त सम्पूर्ण कुरा दायाँ बायाँ सबै देख्न सकिन्छ।
अग्लो टावरबाट हामी प्रकृतिलाई निहाल्ने कोसिस गर्नेछौँ अनि फुलहरूको संसारमा हामी रमाउने कोसिस पनि गर्नेछौँ। ल है त, आजको यात्रा सुरु हुँदैछ।
Hello everyone, welcome back to my channel. So आज चाहिँ फेरि दुईजना हाइकिङ गर्न जाँदैछौँ यहीँको नजिकैको एरियामा। अब यो वर्षको फर्स्ट टाइम चाहिँ जान लागिरहेछौँ। आज हाम्रो यात्रा भनेको होइन होइन, लगभग यहाँबाट हामीलाई आधी घन्टा दह्रो लाग्छ होला। योसमा लम्बी छ, योसमा लम है, यो बेला माङ्गा बेला बिचना को यो बेला गिरिस। मौसम चाहिँ यस्तो राम्रो छ होइन, यो वर्णन गर्न सकिन्न क्या। सधैँभरि यस्तै मौसम भइदिया भए आमामामा। अब हावा चाहिँ नर्मली चलि नै रहेछ। हाम्रो अगाडि चाहिँ समुद्र ठुलो एउटा बगिरहेछ, त्यो समुद्रको हावाले चाहिँ हामीलाई हानिरहेछ। कोरियामा सबैभन्दा बेस्ट मौसम भनेको यो टाइम हो। आज मेको 5 तारिक। पोखरी ओग्रा ना डाँडा उनेग्रामा सिधै हेरौँ दायाँ बायाँको नजरिया यस्तो छ। त्यो माथिको डाँडामा फत्तै निस्केर हामी अनि एउटा बस्ती आउँछ, त्यो बस्तीलाई काटेर जान्छौँ। ल, एउटा बगैँचामा यो चाहिँ आडुको बगैँचा हो है। व्यवस्थित तरिकाले यहाँनिर कृषि गर्दछ नि, उन्नत जातको आडु। भोलि पर्सि यहाँ चाहिँ लटरम्मै फल्छ, यस्तो फल्छ, यस्तो फल्छ होइन, यस्तो राम्रो आकर्षक तरिकाले। अब यहाँ अलिकति कोरियन बस्ती फार्मिङ गर्नेहरू होइन, त्यो ठाउँमा आइपुग्न आँट्यो।
यात्राकै क्रममा हामी एउटा सानो बस्तीमा आइपुग्यौँ, जहाँ शान्त, सुन्दर अनि सहरको भिडभाडबाट केही टाढा फरक किसिमको देखियो।
हामी जाने भनेको ऊ त्यो डाँडाको पल्लो डाँडामा हो। म चाहिँ प्रायः सहरको त्यो ठुल्ठुलो बिल्डिङहरूभन्दा गाउँका ठाउँहरू देखाउन चाहिँ एकदमै रहर लाग्छ क्या, मन लाग्छ क्या, जहाँ चाहिँ ऐतिहासिक ठाउँहरू होस्। अब सर्लक्क यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ होइन। वाह, एउटा डाँडा काटेर आयो, दुईवटा डाँडा काटेर आयो यार, क्या राम्रो नजरिया देखिन्छ होइन। जाने चाहिँ ऊ त्यो डाँडामा हो, त्यहाँनिर टावर पनि छ होइन। ऊ त्यहाँबाट बिसाएर पार्किङ गरेछ, त्यहाँ पार्किङमा साइकल राखेर त्यहाँबाट हिँड्दै जाने हो।
अब बिस्तारै हाम्रो गन्तव्य पनि देखिन थालेको छ। हरियाली डाँडाको बिचमा लुकेको त्यो हाइकिङ ट्रेल। आजको यो यात्रा अझ रोचक बन्दै गएको छ।
सो मेरो पहिला पुरानो मेरो टिकटक बनाउने ठाउँतिर म आइपुगेँ। हिजोअस्तिसम्म फुलेको थिएन, अहिले त झक्कमक्क आमामामामामा हो। ऊ फुल अनि आमामामामामा कस्तो दामी फुल्ने भइसकेछ यार। यस्तो राम्रो समय छ नि घुम्नलाई त। गाइज, तपाईँहरू कोरियामा कतै हुनुहुन्छ भने यतिखेर हो निस्किने। जो जो नयाँ नेपालबाट आउनु भएको छ नि, टाइमै यही हो, निस्किनुहोस्, एक्सप्लोर गर्नुहोस् होइन, ठाउँहरू घुम्नुहोस्, ज्ञान गुणका कुराहरू लिनुहोस्, माइन्ड फ्रेस बनाउनुहोस्। म यो ठाउँमा चाहिँ कतिखेर आउँछु भन्दाखेरि अब जब यो सिजन आउँछ नि, यो सिजन आइसकेपछि चाहिँ म यहाँ यो ठाउँमा चाहिँ म टिकटक बनाउन आउँछु। विशेष गरेर यहाँ चाहिँ एकदमै यो वकिङ यो एरिया बनाएको छ होइन, सानो गार्डनहरू, यहाँ वरिपरिको मान्छेहरूलाई एक्सर्साइज गर्ने ठाउँहरू पनि बनाइरहेको छ ठाउँ ठाउँमा। सो यसरी दामी डेकोरेसन गरिदिएछ। यहाँ आउने बित्तिकै मन चाहिँ एकदमै शीतल हुन्छ, आनन्द हुन्छ हो। सो यही टाइम हो, यदि नेपालबाट कोही तपाईँहरू नयाँ कोरियामा आउनु भएको छ भने घुम्ने टाइम, रमाउने टाइम यही समय हो। अब भोलि पर्सि गर्मी सुरु हुन्छ, गर्मीको टाइममा निस्किन सकिँदैन, अनि फेरि चिसो सुरु हुन्छ, त्यो टाइममा निस्किन सकिँदैन। सो यही टाइम हो, यो टाइमलाई सदुपयोग गरौँ।
बाटो छेउछेउमा साना साना रङ्गीन फुलहरू फुलेका छन्। हावा चल्दा बिस्तारै हल्लिने ती फुलहरूले पुरै बाटोलाई जीवन र सुन्दर बनाइदिएका छन्। चिसो बिहानको उज्यालोमा ती फुलहरू अझै चम्किलो देखिन्छन् र यात्रा अझ रमाइलो हुँदै जानेछ। केही समयका लागि यी फुलहरूले हामीले सबै थकान र चिन्ता भुलाइदिए। बाटो छेउछेउ फुलेका ती रङ्गीन फुलहरूबीच हामी केवल शान्ति, हावा र प्रकृतिमा हरायौँ। फुलहरूले हामीले जीवनको एउटा सुन्दर पाठ सिकाउँछन्। छोटो समयको लागि फुलेर पनि तिनीहरूले संसारलाई रङ, सुगन्ध र खुसी दिन्छन्। जसरी फुलहरू फुल्छन् र फेरि झर्छन्, त्यसरी जीवन पनि क्षणिक भए पनि प्रत्येक क्षणलाई सुन्दर बनाउन सकिन्छ। आज यी फुलहरू बीच हिँड्दा जीवन पनि यस्तै हो महसुस हुन्छ। सानो तर अत्यन्तै अर्थपूर्ण यात्रा। फुलहरूको सुन्दर संसारलाई पछाडि छोड्दै हावा अझै चिसो छ, बाटो अझै शान्त छ र मनमा त्यो क्षणहरूको सम्झना लिएर हाम्रो यात्रा फेरि अगाडि बढिरहेको छ।
अब त्यहाँबाट निस्किसकियो। सो अब हामी अलिकति कफी सफी खाएर भन्दा बोकेर जान्छौँ। सो त्यो ठाउँमा पुगेर हाइकिङ गरिवरी हामी फर्किनेछौँ। यो चाहिँ ठ्याक्कै अपार्टमेन्टको पछाडिपट्टि हो, व्यवस्थित बनाइदिएको छ। आशा छ मेरो देश पनि छिट्टै होइन कोरिया जस्तै समृद्ध हुनेछ। यहाँलाई मेरो भ्लग कस्तो लाग्छ? म चाहिँ यस्तै यस्तै गल्लीका भ्लगहरू प्रायः बनाउँछु होइन। तर यहाँ चाहिँ साइकल राख्नु नमिल्ने होला, यसरी चाहिँ राख्नुपर्छ होला। यो पार्कमा चाहिँ यति राम्रो सुविधा छ नि होइन। यतातिर एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ, यतातिर बेसबल केही खेल्न सकिन्छ होइन। माथि चाहिँ जिम गर्ने ठाउँहरू बनाइदिएको छ। जङ्गलको भित्रभित्र साइक्लिङ गरिँदैछ होइन। यो चाहिँ फर्स्ट अनुभव हो, यसरी चाहिँ साइक्लिङ गरिएको थिएन। र यता माथि माथि पनि एक्सर्साइज गर्ने मान्छेले टन्नै छन्। हामी दुईजना अब यहाँबाट हामी माथि लाग्छौँ। लगभग हामी माथि पुग्नलाई नर्मली 45 मिनट लाग्छ होला। हामी त्यस्तो स्पिडमा जाँदैनौँ। सो आजको दुईजनाको हाइकिङ, मैले जुस ल्याएको छु भने लुगाले चाहिँ क्यापाचिनो खाइदिने रे। यता माथिबाट चाहिँ फेरि तरुनीहरू आइरहेछन्, अमेरिकन। कोरियामा चाहिँ होइन कस्तो हुन्छ भने चाहिँ माथि हाइकिङ जाँदाखेरि चाहिँ हाम्रो शरीरभरि चाहिँ अब फोहोरहरू मैलाहरू टाँसिन्छ नि त, त्यसलाई सफा गर्नलाई धाराको यति राम्रो व्यवस्था गर्दै हुन्छ। यो धारा हातखुट्टा चट्ट सफा गर्ने जाने होइन। अनि हावाको पनि व्यवस्था गर्दै हुन्छ, हावा चट्ट हान्ने हो, त्यो खालको हुन्छ है। यस्तो नर्मल जङ्गलतिर त अब यस्तो राम्रो बाटोहरू बनाइदिएर होइन हाइकिङको लागि होइन, यहाँको मान्छेहरू चाहिँ स्वास्थ्य होस् होइन, मनलाई शान्त होस्, आनन्द होस् भनेर यस्तो दामी बनाइदिएको हुन्छ। अब यही कुरा चाहिँ हामी नेपालमा बनाउने हो भने हामीसँग त कति सोर्स छ, सोर्स छ क्या, यस्तो सोर्सेसहरू त अनगिन्ती छन्। अबको नेपालमा चाहिँ यी कुराहरू पनि जोडिनुपर्छ क्या। क्या के बात हो, हो कि होइन लुमा?
सही हो, सही हो।
सो मेन गेट चाहिँ अब यहाँबाट सुरु हुन्छ। यहाँबाट लगभग त्यति लामो डिस्टेन्स होइन यो चाहिँ, त्यस्तो पुरै एक्सट्रिम हाइकिङ गर्ने ठाउँ चाहिँ होइन। तर नर्मली बिहान बेलुका यदि कोही चाहिँ नि इच्छुक छन्, कोहीलाई चाहिँ नि हाइकिङ नगरी हुँदैन नि त होइन, त्यस्तोको लागि चाहिँ यो एकदम पर्फेक्ट ठाउँ हो। सो यहाँबाट चाहिँ अब हाम्रो डेस्टिनेसन सुरु भयो। दामी बनाइदिएको छ यस्तै हिँड्ने सिँढीहरू क्या त दामी बनाइदिएको छ। यस्तो हुनु पऱ्यो नि त। माथि बुढाबुढी चट्ट गएर आइरहेछन्। अब यस्तो ठाउँमा चाहिँ नि हामी हाइकिङहरू गऱ्यौँ, उकालो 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 ओह्रालो गऱ्यौँ भने नि जिउलाई यस्तो राम्रो फाइदा हुन्छ नि हेल्थको लागि चाहिँ। यहाँ चाहिँ कस्तो खालको कन्सेप्ट छ भने नि, तपाईँ हाइकिङ जानुभयो, गाह्रो भयो, साह्रो भयो, थकान भयो भने चट्ट यहाँनिर आराम गर्ने ठाउँहरू बनाइदिएको छ। ए लट्ठीको व्यवस्था छ, चट्ट लट्ठी यहाँबाट लाने, अनि यो लट्ठी चाहिँ भरे फेरि सकेपछि हामी आउँदा फेरि यहीँ झुन्ड्याएर राख्ने। कस्तो छ त? अब नेपालमा भने फेरि यो लट्ठी रहँदैन, यो लट्ठी त हराउँछ। धेरै कुरा सिक्न सकिन्छ है।
काठको बाटो हुँदै बिस्तारो उकालो चढ्दैछौँ।
वरिपरि घना जङ्गल, ठुला ठुला रुखहरू र हरियालीले घेरेको छ। हल्का न्यानो मौसम चिसो हावासँग मिसिँदा यो यात्रा अझ रमाइलो र शान्त महसुस भइरहेको छ। प्रकृतिको बिचमा हराउँदै हामी अघि बढिरहेका छौँ।
ठ्याक्कै आइपुग्यो। यहाँबाट यता एक्सर्साइज गर्ने पर्याप्त ठाउँहरू छन्। आफू पनि यो ठाउँमा आएर एक्सर्साइज गर्न सक्छु। जङ्गलभित्रभित्र यस्तो प्रविधिहरू जोड्दैछ क्या, पब्लिकको लागि कति साह्रो सचेत छ त यहाँको गभर्मेन्ट। हेरौँ त, ल यो सबै यहाँको पब्लिकको लागि बनाइदिए। यहाँ जो कोही आएर पनि यहाँनिर एक्सर्साइज गर्न सक्छ। अब हेरौँ त, यहाँको बुढा बुढाहरू यसरी एक्सर्साइज गर्छन्।
बुढो भएपछि त एक्सर्साइज हुन जरुरी छ नि।
हाम्रो नेपाल
एक्सर्साइज भएन भने त छिटो रोग लाग्छ। यो उमेर बित्दै जहाँ पनि उमेर बित्दै गएपछि लाग्ने रोगहरू हुन्छ।
यहाँ
कोरियामा सङ्गीप्यङहरू भन्छ। उमेर अब हाम्रो उमेर अहिले यति छ, अब अलिक बुढो भएपछि अटोमेटिक के रोगहरूले हामीलाई च्याप्दै जान्छ क्या। त्योहरू कन्ट्रोल गर्नको लागि हामीलाई एक्सर्साइज एकदम जरुरी पर्छ। त्यही भएर मान्छेहरूले भन्छ नि, अलिकति उमेर बित्दै गएपछि जिम जानुपर्छ है, केटा होस् कि केटी होस्। केटीहरू सकेसम्म 40 पुगेपछि महिलाहरू जिम गर्नु राम्रो हुन्छ क्या। हड्डीहरू दह्रो बनाउने, मासु छालाहरू दह्रो बनाउने, मासुहरू दह्रो बनाउने। केटाहरू पनि अलिक उमेर गएपछि जिम जानु भन्छ।
ल सो त्यही हो। अब यहाँबाट चाहिँ वरिपरि 360 भ्यू हेर्न सकिन्छ। त्यसको लागि चाहिँ यो माथिको टपमा जानु पर्यो। यहाँनिर काठकै बनाएको रहेछ होइन, काठकै बनाएकै छ। सो अब यहाँबाट सिँढीमा माथि जाने हो। यहाँबाट चाहिँ सम्पूर्ण कुरा दायाँ बायाँ सबै देख्न सकिन्छ। सो सुरु भयो। यो चाहिँ प्रायः यस्तो चाहिँ होइन, प्रायः थुप्रै ठाउँमा हुन्छ है, कोरियाको ठाउँ ठाउँमा यो खालको चाहिँ बनाइदिएको हुन्छ। यस्तो राम्रो देखिन्छ। आमामामामामा, साह्रै सही समयमा आइयो। ए आमामामा, यस्तो आनन्द फिल भयो, यस्तो आनन्द फिल।
अन्ततः हामी टावरको शीर्ष गन्तव्यमा आइपुगेका छौँ, जहाँ उभिँदा वरिपरि फैलिएको हरियाली, डाँडा, घना जङ्गल र टाढा टाढासम्म देखिने बस्तीहरूले पुरै संसार नै तल फैलिएको जस्तो अनुभूति दिन्छ। चिसो हावा हल्का हल्का चलिरहेको छ, आकाश खुल्ला छ र सूर्यको न्यानो किरणले यो उचाइलाई अझ सुन्दर बनाइदिएको छ। यति माथि आएपछि थकान पनि बिर्सिन्छ र मनमा केवल शान्ति र गर्वको भाव मात्र बाँकी रहन्छ। आजको यात्रा यहीँ आएर पुरा भए जस्तो लाग्छ, तर यो क्षणको सम्झना भने सधैँभरि रहिरहनेछ।
फाइनली एक्सप्लोर गरियो, ठाउँहरू हेऱ्यो, नजरियाहरू हेऱ्यो यसरी। सो यहाँहरूलाई कस्तो लाग्यो मेरो भ्लग प्लिज कमेन्ट गरिदिनु होला, अनि मन परे लाइक नि गरिदिनु होला। यस्तै भिडियोहरू यहाँहरूले कन्टिन्यू हेर्नको लागि संसार भ्लगसँग जोडिनु होला। सो अर्को फेरि भ्लगमा फेरि भेटौँला। ओके, तपाईँको दिन पनि शुभ रहोस्। Have a good day.